अहिले चाहिँ हामी छौँ सिलगढीको शिव मन्दिर कदमतलामा छौँ। सो यो चाहिँ बेलुकी पखको झिलिमिली दार्जिलिङ मेल।
आउनुहोस्, आज हजुरहरूलाई हाउडा ब्रिजको ऐतिहासिक र रहस्यमय कथा सुनाउँदैछु।
ल, म चाहिँ लगभग लगभग ठिक्कैमा बसेछु। सो A2 भाइ, A2 N A2।
ठुलो नेपाली गाउँ।
ज्यादा जस्तो यहाँ नेपालीको बसोबासो धेरै जसो छ। धरानबाट।
वर्तमान समयमा विश्वको छैटौँ सबैभन्दा विशाल र बिजी कन्टिलेभर ब्रिजको सूचीमा पर्न जान्छ।
ए, शाहरुख खानका घर। Meet my wife Amrita. अब चाहिँ हाम्रो फुपूले बनाएको टक्क लगाएर यो खाने। अहिले म छु साउथ क्यालकाटा श्री शिरडी साई मन्दिरमा छु। साई भर्खरै मात्र दर्शन गरिरहेको। ल, म चाहिँ एकै बिहानै हामी बसेको पर रुमबाट चाहिँ यस्तो मर्निङ वक पनि हुन्छ भनेर यस्तो घुम्दै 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 आएको। सो र अनि बिहानीको आरती पनि भयो एकदम दामी तरिकाले, शान्त भयो मन। अनि धेरै दिनपछि अमृतालाई भेट्दा बात गर्दा एउटा हाम्रो परिवारसँगै बसेर बातचित गर्दा है, खाना खाँदा रमाइलो भयो, मिठो याद कमाएँ। आज चाहिँ म फेरि ब्याक टु दार्जिलिङ। यति छिटो गएको भनेर सोच्नुहुँदा होला कतिजनाले, किनभने जानु जरुरी छ। फेरि म पछि आउनुपर्छ, पछि आएर चाहिँ म निकै दिन बस्नुपर्छ आएर। सो यहाँनिर बाबा पनि हुनुहुन्छ, फुपू पनि हुनुहुन्छ, फेरि आमा र भाइ पनि आउनुहुन्छ नि त, मामा पनि आउनुहुन्छ। त्यसैले गर्दा एकैचोटि यहाँ अहिले सबै किन बस्ने भन्ने चाहिँ एउटा सल्लाह भएर चाहिँ म फर्कँदैछु। फेरि मेरो स्कुल पनि छ, अनि स्कुलमा चाहिँ अलिकति एप्लिकेसन लेखेर निकै लामो दिनको छुट्टी मिलाएर चाहिँ फेरि म आउनेछु। अनि त्यति बेला चाहिँ अलिक निकै दिनै बसाइ हुन्छ होला। ओके, र अहिले म चाहिँ छु मुकुन्दपुरमा छु। मुकुन्दपुरको चाहिँ ठ्याक्क जगन्नाथ मन्दिरको नजिकमा छु है। सो हेर्न सक्नुहुन्छ जगन्नाथ टेम्पल मुकुन्दपुर। यहाँ चाहिँ यस्तो खरको छानोले बनाएको पुरानो प्रकृतिको कटेज स्टाइलको घरहरू रहेछ है। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज भन्नुपर्दा चाहिँ फ्ल्यासब्याक हुन जाँदैछ। म चाहिँ क्यालकाटामा छु अहिले। सो हिजै आइपुगेको म चाहिँ। अनि आज चाहिँ अघि बिहान त्यहाँ साई मन्दिर गएर दर्शन गरेर है, मजाले आरतीमा सहभागिता बनेर सो फेरि अहिले चाहिँ म पर हामी बसेको रुम जाँदैछु। तपाईँहरू छक्क पर्ने होला, सिलगढीमा बाइक चलाउँदै थियो फेरि अचानक क्यालकाटा भनेर सोच्नु त होला है। सो तपाईँहरू सुरुदेखि नै हेर्नुहोस् है, म कसरी क्यालकाटा आएँ है, त्यो सबै झलकहरू सानो सानो मैले झलकहरू क्याप्चर गरेको छु। I hope कि तपाईँले इन्जोय गर्ने हुनेछ। सो तपाईँले सुरुदेखि नै हेर्नुहोस् है त। ल ल त अब फ्ल्यासब्याक हुन जाँदैछ। 3 2 1 let's go. यहाँबाट चाहिँ बुबुको जिम्मा है। ल चढौँ।
ल अब चाहिँ नयाँ टिभीएस रोनिनमा चढेर जाँदैछु है त म एनजेपी। हाम्रो बुबुले पुऱ्याउनु हुँदैछ मलाई। यत्तिको चाहिँ हुनु पऱ्यो नि बुबु भएपछि चाहिँ अनि, होइन साथीहरू? ओ नयाँ बाइक चलाएर कस्तो मजा, कस्तो फिल हुँदैछ?
मजा आउँदैछ।
ल यहाँबाट चाहिँ अर्को नयाँ बाटो रहेछ, नयाँ बाटो होइन पुरानै बाटो, त्यो एनजेपी छिटो पुग्ने। र अहिले अलरेडी 6:30 भइहाल्यो। ल ल अहिले चाहिँ हामी छौँ सिलगढीको शिव मन्दिर कदमतलामा छौँ।
कदमतला
सो यो चाहिँ बेलुकी पखको झिलिमिली, यता तलतिरको साँझ पखको माहौलै बेग्लै हुन्छ। मलाई चाहिँ यता सिलगढीको चाहिँ साँझ पखको माहौल क्या, परिवेश धेरै मनपर्छ क्या, मजाको लाग्छ।
यहाँ मेला पनि टाइम लाग्छ।
मेला पनि लाग्दो रहेछ त्यहाँ पर चाहिँ, क्या शान्ति लाग्यो नि हौ।
हामी यस्तो ठाउँमा छौँ, हाम्रो छेउमा North Bengal Medical College, North Bengal University, BEd college, दुनियाँभरको हस्पिटल टाकटुक छ।
हजुर हो नि।
सो सबै सुख सुविधाको बिचमा नेपाली बसेको गाउँ अब ठुलो नेपाली गाउँ।
ज्यादा जस्तो यहाँ नेपालीको बसोबासो धेर जसो छ।
सिलगढीमा सबसे बेसी नेपाली बस्ने ठाउँ नै यही।
ए हजुर हजुर, यहाँ पर चाहिँ मेला लागेको रहेछ नि त। ल ल thank you बुबु।
कोही बात छैन। यो हेलमेट चाहिँ खपाइहाल,
ए हेलमेट पो छ त है, यसरी पक्रिदिनुहोस्
खपाइहाल्दौ ल।
न।
लु भाइ चाहिँ अब जाँदैछ, म यहाँसम्म छोडिदिएको ठिक छैन। हामी यहाँ ट्रेनको
thank you बुबु।
ल ल भाइलाई छोड्नु आएको थिएँ यहाँसम्म हो। फेरि अब कहिले फेरि फर्किन्छ त्यो टाइममा चाहिँ म लिनु उसलाई आउँदिनँ, ऊ आफै आउँछ।
त्यो त रात धेरै परिसक्यो। ल thank you so much बुबु।
ल ल ल कोही बात छैन।
हुन्छ हुन्छ बुबु, हुन्छ thank you बुबु।
ल नाइस नि ल, सेफ्टीसँग जानु।
हुन्छ बुबु, हुन्छ जानुहोस्।
टाइम हेरेर
ठिकै टाइम आएको, 7:10, दामी टाइम, 40 मिनट छ अझै।
ल जाउँ भाइ।
हुन्छ घुमाउनुहोस् न भाइ, बाई। कति वर्षपछि एनजेपी रेलवे स्टेसनतर्फ जाँदैछु र बुबु चाहिँ लागेँ र मलाई मेरो घरकोलाई पनि थाहा छैन क्या म आज ट्रेनमा जाँदैछु भनेर, अचानक मिल्यो। एउटा भनाइ छ नि, ईश्वरको इच्छा बिना चाहिँ एउटा पात पनि हलिँदैन अरे क्या, यो सबै ईश्वरको इच्छा हो। पुरा कन्फ्युज हुने रहेछ राति त झन् साह्रो कत्रो बनिँदो रहेछ अन्त NJP, New Jalpaiguri railway station. ल म एनजेपी आइपुगेँ पर्सुका।
कल का रिटर्न है कि परसों का रिटर्न है?
र हाम्रो यहाँ ठिकै भाइले गर्दा भएको है, thank you so much भाइ।
Welcome ji, welcome.
उहाँले चाहिँ मलाई पत्याउनु भयो नि त त्यो कुन चाहिँ ठाउँमा, कुन चाहिँ अफिसमा थियो,
Reservation office
reserve अफिसमा। र त्यहाँ गएर चाहिँ जाने टिकट पनि भयो, फर्किने टिकट पनि भयो। अहिले हामी एनजेपीमा छौँ र अब सँगै जाँदैछौँ हामी एउटै ट्रेनमा
फाइनली।
फाइनली है। वेटिङ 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 गरिरहेको छु अझै पनि, ट्रेन अझ लागेको छैन। अहिले टाइम भन्नुपर्दा 7:28 गयो, पसिना सरी भइसक्यो, पसिनाको धारा छुटिसक्यो अनुहारबाट। सो अब चाहिँ लाग्छ होला ट्रेन, अब अझ छैन, ट्रेन लागेको छैन। ल यता पनि छैन, यता पनि छैन। रेलवे प्लेटफर्मको बिचमा चाहिँ म छु, ट्रेनको प्रतीक्षामा छु। अहिले टाइम भन्नुपर्दा 7 बजेर लगभग 40 मिनट भयो। सो फाइनली ट्रेन आउँदैछ, Darjeeling mail, NJP to Calcutta. Train आयो है, ट्रेन लाग्यो, ट्रेन लाग्यो, दार्जिलिङ मेल लाग्यो, हाम्रो ट्रेन लाग्यो। ल दार्जिलिङ मेल। यो त फुल एसी ट्रेन नै के के हो, स्लिपर पनि रहेछ। ल ल, म चाहिँ लगभग ठिकैमा बसेछु। सो A2 भाइ, A2 N A2। ल, ज्यादा हिँड्नु पनि परेन, ठिक्कै A2 कोचकै नजिकमा बसेछु क्या म। ल, बर्थ नम्बर चाहिँ यहाँ हेर्नुपर्छ 26। आप लोग अभी A2 है? अच्छा, जय जय जय, हुन्छ हुन्छ, जय जय, ठिकै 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 ठिकै, ओके। ल, 26 26, ए 22, I think 26 यता होला। 28 to 27, 26 to 26 यता रहेछ माथि। ल, मेरो बर्थ नम्बर चाहिँ 26 यहाँ माथि रहेछ, बस्नुपर्ने चाहिँ यता होला। ल, र फाइनली टाइम भन्नुपर्दा 7:42 गयो, अलिकति ट्रेन लेट भयो, तर 8 बजी हिँड्छ होला। र विशेष गरी स्पेसली भन्नुपर्दा thank you so much Sanjay बुबु, तपाईँले एनजेपीसम्म मलाई ल्याइ पुर्याइदिनु भयो भाइ सम्झेर। ल, सकुशल टाइममा आइपुगेँ, कुनै पनि विघ्न बाधाहरू भएन यात्रामा। सो अब I hope कि राम्रोसँगले पुग्छु भनेर आशा राखेको छु। आपका कितना है बर्थ नम्बर?
25।
ल ल, दामी तरिकाले यहाँनिर सिरानी पनि रहेछ, ओढ्ने पनि रहेछ है। सब बेड कभर। ल, अब चाहिँ म चाहिँ रेस्ट गर्ने, हेभी थाक्यो। अहिले टाइम भन्नुपर्दा ठ्याक्क 8 पनि बज्यो है। ल, अब चाहिँ रेस्ट गर्ने। हाई, से हाई। ल, अहिले टाइम भएको छ 8 बजेर 15 मिनट भयो रातिको। सो अब चाहिँ रेस्ट गर्छु, किनभने घरबाट फेरि बाइकमा फेरि अलिकति जिउ बिसन्चो भइरहेछ क्या मेरो, टाउको यस्तो पनि भन्दै सुन्दैछु। अनि स्यालदा यसको लास्ट स्टप चाहिँ भोलि स्यालदा रेलवे स्टेसन, स्यालदाबाट फेरि म मुकुन्दपुर जानुपर्छ। सो म चाहिँ जाँदैछु अमृतालाई भेट्न जाँदैछु। उसको त्यो अलिकति सामानहरू पनि छ पुऱ्याउनु पर्ने है। सो नभेटेको पनि धेरै भयो, सो त्यसैले जाँदैछु। ल, अब रेस्ट गर्ने। अब तपाईँ र मेरो भेट सिधै स्यालदाको रेलवे स्टेसनमा हुनेछ है त। तबसम्मको लागि चाहिँ शुभरात्रि सबैजनालाई। ओके, आइपुगेँ म स्यालदा रेलवे स्टेसन। अहिले बिहानीको ठ्याक्क बज्यो 5 बजेर 44 मिनट गयो। ल, 5 नबजी आइपुगेको स्यालदा चाहिँ। सो फ्रेस भएँ। अब चाहिँ यहाँबाट चाहिँ मलाई जानुपर्छ मुकुन्दपुर है। सो तपाईँलाई थाहै छ मुकुन्दपुर म किन गएको। एकै बिहानै सिधै किन मुकुन्दपुर जानु है। सो सायद पहिला चाहिँ तपाईँहरूलाई म हाउडा ब्रिजतर्फ लगेर जानेछु।
यस्तो डरलाग्दो भिड छ, बिहानी पनि गरम चाहिँ उत्तिकै छ क्या। ल हेर्नुहोस् भिड, मानिसहरूको भिड हेर्नुहोस्, मानिसहरूको भिड।
तुझे प्यार से देखने वाला एक मैं और।
अरे गाना तो बढ़िया गाते हैं आप।
कहाँ से आ रहे हैं? दार्जिलिंग से?
मैं आ रहा हूँ दार्जिलिङ।
या।
अभी सिलगढी ये कलकत्ता में बारिश नहीं हुआ है क्या?
बारिश?
हाँ जी।
बारिश तो पूरा कलकत्ता को भसा दिया, पूरा बंगाल को भसा दिया। अभी 3-4 दिन से बारिश नहीं हो रहा है सर, पूरा कलकत्ता को भसा दिया।
वाह, अच्छा। 3 दिन से पहले बहुत ही बारिश हो रहा था यहाँ पे।
बहुत बारिश हुआ है सर, 9-9 घंटा बारिश हुआ। रात में 9 बजे स्टार्ट हो रहा है, सुबह 6:30 बजे तक बारिश हो रहा है। बोलिए क्या रहेगा बंगाल का हाल?
डुबाउ का सिलसिला तो नहीं रहे ना, नहीं रहा ना, डुबाउ तो नहीं हुआ ना?
डूबा बहुत जगह।
ओके, म चाहिँ यहाँ ट्याक्सीमा चढेँ यहाँ भैयाको। सो पहिला चाहिँ म यता हाउडा ब्रिज जानेछु। सो यहाँ 5.5 किलोमिटर रहेछ यहाँबाट। सो त्यहाँ गएर यसो फोटो भिडियो बनाएर चाहिँ त्यहाँबाट फेरि सिधै यता मुकुन्दपुर जाने। पछाडि के लेखेको रहेछ भन्नुहोस् न साथीहरू, एक फुल दो माली हाउडा लोट स्याल्दा खाली अरे।
एक फुल दो माली हावड़ा लोड।
स्याल्दा खाली। बिहान बिहान चढ्नुको चाहिँ यही हो फाइदा चाहिँ। अहिले एकदम रोड एकदम खाली खाली छ। ल हाउडा ब्रिज देख्दैछ दामी। हाउडा ब्रिज देख्ने बित्तिकै मलाई त्यो सानो छँदाको याद आउँछ क्या, आमासँग प्रशान्ति जहाँ गएको फोटो खिचेको याद आउँछ। ल हेर्नुहोस् हाउडा ब्रिज दामी छ है।
आउनुहोस्, आज हजुरहरूलाई हाउडा ब्रिजको ऐतिहासिक र रहस्यमय कथा सुनाउँदैछु। हाउडा ब्रिज, जसलाई रविन्द्र सेतु पनि भनिन्छ, जुन पुल कोलकाताको हुगली नदीमाथि बनेको एउटा प्रसिद्ध पुल हो। यस ब्रिजको निर्माण कार्य 1932मा सुरु भएर 1942मा पुल निर्माण कार्य पुरा भएको थियो।
तो सब हावड़ा ब्रिज बोलता है, उसका नाम है सर हावड़ा रविंद्र सेतु।
हजुर हजुर, अच्छा।
हाउडा ब्रिजले कोलकाता र हुगली जिल्लालाई जोड्ने अनि छुट्याउने काम गर्दछ। हाउडा ब्रिज अङ्ग्रेजका इन्जिनियरहरूका इन्जिनियरिङद्वारा अङ्ग्रेज भारतमा कोलकाता र हुगली जिल्लामा यातायातको साधन सुगम गराउनका लागि निर्माण गरेको एउटा ऐतिहासिक साँघु हो। र यो ब्रिजको लम्बाइ 1528 फिट छ भने चौडाइ 62 फिट छ। तर वर्तमान समयमा विश्वको छैटौँ सबैभन्दा विशाल र बिजी कन्टिलेभर ब्रिजको सूचीमा पर्न जान्छ। र पछि 14 जुन 1995मा गुरु रविन्द्रनाथ ट्यागोरको नाममा रविन्द्र सेतु भनी यस ब्रिजको नाम राखियो। तर वर्तमान समयमा भने हाउडा ब्रिज नामले विश्व प्रसिद्ध भएको छ। हाउडा ब्रिजले सेकेन्ड वर्ल्ड वारको भीषण बम विस्फोटको सामना गरेको थियो भने यसले भारत विकसित हुँदै गरेको पनि देखेको थियो। सबै ठुला ठुला ब्रिजहरू धेरै पिलरहरूले बनेको हुन्छ, तर आश्चर्यको कुरो के छ भने यस ब्रिजमा मात्र चारवटा पिलरहरू छन्। साथै यस ब्रिजमा कहीँ कतै नट बोल्ट प्रयोग गरेको छैन, तर यस ब्रिजमा स्टिल प्लेट जोड्नको लागि मेटलको की रोल की रिभेट्सको प्रयोग गरिएको छ। अनि 280 फिट चारवटा पिलरहरूको भरमा यत्रो विशाल हाउडा ब्रिज अडेको छ। अनि एउटा किंवदन्ती यस्तो छ कि यस हाउडा ब्रिजलाई खोल्ने र बन्द गर्ने एउटा यस्तो चाबी थियो जुन चाबी अङ्ग्रेजहरूले त्यो समयमा लुकाएर राखेको थियो रे। हुन त यो कहाँसम्म सत्य हो कहाँसम्म झुटो त्यस विषयमा ठोस प्रमाण भने फेला परेको छैन। अनि ब्रिटिस भारतमा इन्जिनियरहरूले एउटा यस्तो भविष्यवाणी गरेको थियो कि यो ब्रिज कोल्याप्स भयो भने 12 बजे हुन्छ भनेर भविष्यवाणी गरेको थियो र त्यो 12 बजे दिउँसोको थियो कि रातिको त्यो कसैलाई थाहा थिएन। यसैले 12 बजेपछि केही बेरसम्म हाउडा ब्रिज बन्द गर्ने गरिन्छ अनि यातायात ठप्प हुने गर्दछ। सो यही थियो हाउडा ब्रिजको ऐतिहासिक र रहस्यमय कथा। के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला है त। ल अब लागौँ आजको गन्तव्यतर्फ।
चलो भाइ, चलो भाइ, हो गया भाइ। र जुन चाहिँ यो हाउडा ब्रिज छ है, सो यो हाउडा ब्रिज चाहिँ आजभन्दा लगभग 150 साल पुरानो, 150 इयर्स ओल्ड ब्रिज रहेछ है त हाउडा ब्रिज। भइआएको ट्याक्सीमा। आपका नाम क्या है?
मेरा नाम नवलेश कुमार है। ब्रिज 150 बरस हो चुका है।
150 वर्ष हो चुका है ना?
कब कब टूटेगा कोई ठीक नहीं,
कुछ कह नहीं सकता,
कोई कुछ कर नहीं सकता।
क्योंकि बहुत ही पुराना है ना। ल अहिले अलिकति बिहानी भएर चाहिँ ट्राफिक चाहिँ त्यस्तो भेट्टाएको छैन। 8 बजेदेखि उता चाहिँ डरलाग्दो ट्राफिक जाम हुन्छ अरे क्या क्यालकाटामा चाहिँ। र क्यालकाटा चाहिँ भन्नुपर्दा चाहिँ वेस्ट बेङ्गालको सबैभन्दा ठुलो र सहर। र क्यालकाटा भन्नुपर्दा चाहिँ तपाईँको वेस्ट बेङ्गालको सबैभन्दा ठुलो अनि व्यस्त सहर हो क्यालकाटा चाहिँ। ये आगे कौन सा ब्रिज है?
माँ फला।
तपाईँलाई अहिले हामी जुन चाहिँ फ्लाइओभरबाट जाँदैछौँ, यो फ्लाइओभरको नाम चाहिँ महा फ्लाइओभर। सो पहिला म हन्टर 350 ल्याएर आउँदा यो महा फ्लाइओभरबाट चाहिँ म यहाँ फोटो खिचेर है यता सल्ट लेक गएर फेरि दार्जिलिङ गएको क्या, आजभन्दा लगभग 2 वर्ष अगाडि, I think 2023मा होला। त्यो दिनको याद आयो। महा फ्लाइओभर ये कलकत्ता का सबसे लंबा है ना फ्लाइओभर? कितना किलोमीटर है लगभग? 8 किलोमीटर। 8 किलोमीटर लामो फ्लाइओभर, महा फ्लाइओभर कलकत्ताको। ल अब सुरज देवताले चाहिँ आकाशबाट दर्शन दिइसकेको छ। गगनचुम्बी बिल्डिङहरू हेर्नुहोस् न। विश्व बङ्गला मेला प्राङ्गण रहेछ यो त। शाहरुख खान का घर है।
समीर खान।
ये शाहरुख खान का घर। दामी। हामी मुकुन्दपुर आइपुग्यौँ। सो यो गेट नम्बर 2बाट चाहिँ हामी भित्र पस्यौँ। सो यो सबै एपार्टमेन्टहरू चाहिँ देख्दैछ। यो चाहिँ सबै हस्पिटल लाइन रहेछ। यहाँ सबै हस्पिटल मात्रै, सबै हस्पिटल हेर्ने यहाँ पे।
सब हस्पिटल।
ब्याग चाहिँ यहाँ राखेको छु, म यहाँ छु। फाइनली आइपुगेँ आजको गन्तव्य मुकुन्दपुरमा। सो अब यहाँबाट चाहिँ बिमारीलाई भेट्न जाँदैछु है। तपाईँलाई थाहै छ मेरो मिसेस अलिकति अस्वस्थ छ।
A few moments later.
फुपू तपाईँको रेगुलर उयो।
यहाँ चाहिँ मेरो फुपू धरानबाट अघि नै ढोकिहाल्यो फुपूलाई है, फेरि भ्लगमा फेरि एकपल्ट ढोक्नु पऱ्यो।
ए अन्त त ल भाग्यमानी नि मेरो ज्वाइँ।
हुन्छ, यहाँ चाहिँ फुपूहरू हुनुहुन्छ, फुपू बाबा हुनुहुन्छ अमृतासँग चाहिँ। अब पछि चाहिँ फेरि हामी मिलाएर बस्ने होइन फुपू?
हजुर, पालो पालो गर्नुपर्छ नि, सबैजना धेरै बसेर काम हुँदैन होइन, पालै पालो हुन्छ।
हजुर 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 हस् फुपू।
हस्।
ल ल म चाहिँ अघि नै आएको, अघि नै आएर फ्रेस भएँ। सो यहाँ आएर चाहिँ ढुक्क लाग्यो, नुहाएँ। अनि आज चाहिँ बिहानीको मलाई मनपर्ने ब्रेकफास्ट, खासमा चाहिँ बिमारीको लागि बनाएको, तर म पनि त बिमारी भन्दा कम छैन नि त। So meet my wife.
अमृता सो अहिले एकदम उज्यालो हँसमुख मुहारमा मुस्कान झल्किरहेको छ है। दिन प्रतिदिन अलिकति स्वास्थ्यमा सुधार आउँदैछ। Thank God है, ढुक्क लाग्यो देखेर। ल अब चाहिँ यहाँ फुपूले, हाम्रो फुपूले बनाएको टक्क लगाएर यो खाने के भन्छ यसलाई,
हलुवा चिया।
हलुवा र मिल्क टी चिया। तिमी नै दुधको चिया खायो त अन्त।
म दुधै खान्छु त।
ल खाने त धेरै घरमा त एक्लै लाटा जस्तो है। आज चाहिँ यहाँ धेरै दिन वर्षपछि सँगै खाँदैछौँ। ल
हजुरहरूलाई पनि Cheers।
ल धेरैले सोधिरहनुहुन्छ, खुसी लाग्छ है। गाउँघरबाट पनि धेरैले सोध्नुहुन्छ बुहारी कस्तो छ, भाउजू कस्तो छ सोध्नुहुन्छ, खुसी लागेर आउँछ है। सो
सम्पूर्णमा मेरो सुमुङवासीलाई नमस्ते। बुहारीकोबाट सबैजनाको याद आउँछ।
अनि एकजना भाइले कमेन्ट पनि गर्नुभएको थियो, एउटा मैले उसको बर्थडेमा चाहिँ एउटा कविता लेखेको थिएँ राति। सो भाइको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, अनि भाइले चाहिँ राम्रो कमेन्ट गर्नुभएको थियो, कमेन्टले चाहिँ मलाई हृदय छुयो क्या। सो दादाले चाहिँ भाउजूलाई धेरै केयर गर्नुहुन्छ भनेर लेखेको थियो, सायद तिमीले पढ्यो पनि होला है। Thank you so much भाइ है, यस्तै माया साथ बनाइराख्नुहोस्। तपाईँलाई पनि विश्वास लाग्यो अब घरबाट सिलगढी आउँदा चाहिँ बाइकमा आएँ, त्यहाँबाट ट्रेनमा आएँ भनेर सोच्नुभयो होला है। तर यस्तो नि त अब अहिले मनसुनको सिजन हो है, कुनै पनि समय बाटोमा झरी पर्न सक्छ, अभरण पर्न सक्छ। फेरि अहिले गरम अत्याधिकै छ, त्यसैले गर्दा चाहिँ अब फेरि म घुम्न आएको होइन है, तपाईँलाई थाहै छ बिमारी भेट्न आएको। फेरि यता कलकत्तामा बाइकमा आएर नि त फाइदा छैन है, के देखाउने कुरो केही त छैन, त्यही ट्राफिक हो हल्ला ग्यादरिङ। कस्तो लाग्यो आज सँगै खानु पाएर बुढाबुढी?
कस्तो हुन्छ जस्तोको तस्तै मिठै छ।
खाना त मिठो छ नि, सँगै खानु पाएर कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट भयो भनेको।
कम्प्लिट कम्प्लिट।
यस ओके, र अहिले हामी कलकत्ताको चाहिँ मुकुन्दपुर यो नारायण हस्पिटलमा छौँ, आरएन टेगोर हस्पिटल। यो चाहिँ दामी हस्पिटल हो तपाईँको किडनी र हार्टको लागि चाहिँ। सो बाबा र म चाहिँ यता आएको छु। यता चाहिँ मेरो बाबा, बाबा ल यता चाहिँ मेरो बाबा है। अनि बाबाले यता सबै घुमाउनु भयो, एकदम दामी ठाउँ रहेछ अनि हाइजेनिक क्या यता हस्पिटल त एकदमै दामी छ त। सो बाबासँग चाहिँ अब अलिकति यहाँ घुम्दैछु। ल माछाहरू हेर्नुहोस् है, यहाँ 200 रुपियाँ गोटा, 200 टका भनेपछि चल्दै रहेछ त है। फ्रेस फ्रेस हुँदो रहेछ यहाँ चाहिँ। ए यस्तो सानो खालको माछा दिनु भनेछ है डक्टरले। ए हजुर हजुर। ल यो चाहिँ हामी कस्तो कस्तो माछा नाम भेराइटी भेराइटी रहेछ माछाहरू। यता रहेछ सानो खालको, यता कस्तो खालको रहेछ यो अर्कै रहेछ, त्यहाँ सानो, यो सबै मरिसकेको। यो चाहिँ एकदम फ्रेस बिमारीहरूको लागि विशेष गरेर चाहिँ। नाम क्या है भाइ इसका?
इसका रूपचंद है,
रुकचन। उसका
उसका भी सेम है।
रुकचन है। अच्छा वो छोटा वाला
छोटा वाला चारा बुना है, चारा बुना है,
साना बड़ा क्या बोला?
चारा बुना।
चाना बना। ल
ठुल्ठुलो त छ नि,
ए यतिको चाहिँ हुन्छ सानो चाहिँ है, साह्रो ठुलो चाहिँ हुँदैन। ए हजुर हजुर, त्यो जुनै पनि जातको चाहिँ हुन्छ तर सानो।
डक्टरले भने
ए हजुर हजुर हजुर, ठिक्कको है, साह्रो ठुलो नै होइन साह्रो सानो नै होइन है।
पत्ला बाटा मात्रै
ल ठ्याक्क यो मुकुन्दपुरमै यहाँ दामी झिल रहेछ। हुन्छ जाउँ बाबा। ल यो चाहिँ हस्पिटल एरिया भएकोले गर्दा चाहिँ यहाँनिर धेर जसो नै रेन्टमा बस्नेहरू रहेछ। अनि यहाँ जति पनि पसलहरू छ, दोकानहरू छ, सबै त्यो पेसेन्टको लागि, पेसेन्टको परिवारको लागि यो सबै कुरोको सुविस्ता। ल
यो कसैको बाउ होइन त। यो त संसदमा पास भएको कुरो पो त।
भुटा चाहिँ यो भुटा कलके नै कलके।
हाँ? আজকের কিছু এই পেয়েছি এই ভুট্টা।
बंगला में भुट्टा कहते हैं ना? हाँ दादा, बंगला में भुट्टा कहता है ना मकई को?